दलको हो भन्ने कुराको निर्धारण गर्ने अधिकार भनेको निर्वाचन आयोगलाई मात्रै छ। निर्वाचन आयोगको विवरण बिनाको चाहिँ तोक्ने खालको काम जुन प्रदेश सभाको तर्फबाट भएको छ त्यो असंवैधानिक र गैरकानुनी छ र त्यसलाई सच्याउनु पर्छ भन्ने खालको मान्यता हाम्रो पार्टीको रहेको छ। यो कुनै दलीय आग्रहको विषय होइन। अहिले पनि प्रदेश सरकार र प्रदेश सभाले जुन प्रकारको सरकार निर्माणको काम सरकारका तर्फबाट भएको छ, मन्त्रीहरू छनौट गर्ने खालको काम भएको छ, कि त दलहरू सरकारमा सामेल भएको देखिनु पर्यो, अर्थात् नेकपा एमाले दल सरकारको गठबन्धनका रूपमा सामेल भएको देखिनु पर्यो, अन्यथा नेकपा एमाले सम्बद्ध व्यक्तिहरू सरकारका सदस्यहरू हुन सक्दैनन्। या त उसले पुष्टि गर्नु पर्यो ती व्यक्तिहरू निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका रूपमा प्रमाणित छन् भन्ने कुरा उसले पुष्टि गर्न सक्नु पर्यो। न निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका सदस्यका रूपमा पुष्टि गर्ने काम नै भएको छ। त्यस अर्थमा चाहिँ सरकारले मन्त्री परिषद गठनका सन्दर्भका बारेमा जे तरिका प्रयोग गरेको छ त्यो तरिका असंवैधानिक र गैरकानुनी छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। यसको निरूपण व्यक्तिले गर्ने होइन। व्यक्तिले लाग्ने बित्तिकै म चाहिँ फलाना पार्टीको हुँ भन्ने बित्तिकै पाउँछ, हाम्रो कानुनले दिन्छ, हाम्रो संविधानले दिन्छ। किन त्यो व्यक्तिले निश्चित प्रक्रिया अन्तर्गत आफ्नो दल परिवर्तन गर्ने अधिकार राख्छ। त्यो प्रक्रिया अन्तर्गत कुनै पनि व्यक्तिले दल परिवर्तन गर्ने अधिकार चाहिँ संसदभित्र होइन, निर्वाचन आयोग मार्फत दल परिवर्तनको अधिकार राख्छ। त्यसका आफ्नै प्रकारका कानुनी प्रबन्धहरू छन्। निर्वाचन आयोगमा प्रमाणित नगरिकन कुनै पनि व्यक्तिले म फलानु दलको हुँ भनेर चाहिँ फ्लोर क्रस गर्ने कुरा भनेको दलीय अनुशासन उल्लङ्घनको कुरा हो। दलीय अनुशासन उल्लङ्घन भइसकेपछि उसमाथि कारवाही हुन्छ र कारवाही गरेको विषयलाई प्रदेश सभाले चाहिँ अन्यथा गर्न मिल्दै मिल्दैन। हामीले संविधान हेऱ्यौँ, कानुन हेऱ्यौँ भने प्रदेश सभाले त दलले गरेको कारवाहीको सूचना प्रकाशित गर्ने काम मात्रै हो, अन्यथा उसले गर्न मिल्दैन। त्यस अर्थमा हामीले चाहिँ प्रदेश सभाको काम कारवाहीप्रति पनि हाम्रो असहमति छ, किनकि उसले कानुनले जे अधिकार प्राप्त गरेको छ त्योभन्दा बाहेकको अधिकारको प्रयोग गर्न मिल्दैन। सरकारप्रति पनि हाम्रो असहमति छ, किनकि उसले जे काम गर्दैछ कानुन सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ, कानुनभन्दा बाहिर गएर सरकारले काम गर्न मिल्दैन भन्ने हाम्रो मान्यता रहिआएको छ। र त्यस अर्थमा हामीले के ठानेका थियौँ त भन्दाखेरि यो विषयमा सरकार गम्भीर हुनेछ, प्रदेश सभा गम्भीर हुनेछ र जे विषय हामीले उठाइराखेका छौँ त्यसको बारेमा चाहिँ उसले परामर्श गर्नेछ र उपयुक्त विधिद्वारा त्यसलाई पुष्टि गर्ने खालको काम गर्नेछ भन्ने खालको विश्वास गरेका थियौँ। समय गुज्रिरह्यो, तर चाहिँ सरकार एक प्रकारले भन्ने हो भने संवैधानिक र कानुनी रूपमा आफ्नो कामको औचित्य पुष्टि गर्ने कुराका सन्दर्भमा ऊ कुनै प्रकारको जिम्मेवार देखिएको छैन। अत्यन्त दुःख लागेको छ। हामी त के चाहन्थ्यौँ भन्दाखेरि यो संवैधानिक र कानुनी प्रश्नको निरूपण गरेर चाहिँ सहकार्यको वातावरण सरकारले निर्माण गर्ला। संवैधानिक र कानुनी प्रश्नको निरूपण गरेर प्रदेश सभाले प्रदेश सभालाई सहज रूपमा सञ्चालन गर्ने वातावरण तयार गर्ला। किन प्रदेश सभामा सधैँभरि चाहिँ अवरोधको अवस्था चाहिँ प्रतिपक्षका तर्फबाट भइरहने, प्रदेश सभा चलिरहने भन्ने खालको कुरा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने प्रदेश सभाप्रति अनास्था पैदा गर्ने कुरा हो। त्यसका लागि नेतृत्व जिम्मेवार हुनुपर्छ भन्ने खालको हाम्रो दलको आग्रह हो र हामीले लगातार रूपमा चाहिँ यो विषय उठाउँदै आइरहेका छौँ। तर कस्तो छ भन्दाखेरि एक प्रकारले भन्यो भने हामी आवाज उठाइराखेका छौँ, तर त्यसको कुनै प्रकारको चाहिँ अर्थ देखिँदैन। तर त्यसले के गर्छ भन्दाखेरि हाम्रो जुन प्रकारको राजनीतिक प्रणाली छ त्यसमाथि जनताको आस्था र भरोसा र विश्वासलाई टुटाइदिन्छ। हामी सङ्घीयताको अभ्यासको जुन प्रकारको चरणमा छौँ त्यो अवस्थामा हामीले संविधान र कानुनको पालना गर्ने कुराप्रति हामी आफूलाई जिम्मेवार बनाउँदैनौँ भने त्यसले कस्तो प्रकारको संस्कृति निर्माण गर्ला, कस्तो प्रकारको चाहिँ मनोविज्ञान तयार गर्ला र हामीप्रति आम नागरिकको दृष्टिकोण कस्तो रहला, यो कुरा चाहिँ स्वाभाविक रूपमा प्रदेश सभाको साझा सरोकारको विषयवस्तु बन्नुपर्छ भन्ने मलाई लाग्छ। र स्वाभाविक रूपमा सरकारले पनि आफ्ना बारेमा उठेका कानुनी र राजनीतिक प्रश्नहरूलाई हल गरेर अगाडि बढ्ने कोसिस उसको जिम्मेवारीका रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर आज हामीले हेऱ्यौँ भने यी चिजहरू केही पनि होइनन् भन्ने अर्थमा यति गम्भीर संवैधानिक र कानुनी प्रश्न प्रतिपक्षले उठाइराखेको छ, तर चाहिँ मस्त निद्रामा रहे जस्तो तरिकाबाट चाहिँ सरकार अगाडि बढिराखेको छ र प्रदेश सभाले पनि त्यसलाई समस्या नै नरहेको अर्थमा चाहिँ जुन प्रकारको चाहिँ अनुभूति गरिराखेको छ त्यो चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो चाहिँ आग्रह छ, प्रदेश सभाले पनि यो संवैधानिक कानुनी प्रश्नका बारेमा चाहिँ आफ्नो भूमिका बढाउनुपर्छ र औचित्य पुष्टि गर्नुपर्छ। के होइन भन्दाखेरि आफूलाई संविधानले कानुनले नदिएको अधिकार प्रयोग गर्ने खालको काम कसैका तर्फबाट हुनु हुँदैन भन्ने मलाई लाग्छ। र को सांसद कुन दलको हो भन्ने कुरा चाहिँ निर्धारण गर्ने अधिकार भनेको निर्वाचन आयोगको हो। निर्वाचन आयोगद्वारा प्रमाणित नगरेका सांसदहरूलाई अन्यथा दलको रूपमा चाहिँ सभाभित्र चाहिँ उपस्थित गराउने खालको कुरा चाहिँ त्यो कानुनी कुरा हुँदैन। यो विषयमा चाहिँ प्रदेश सभाको ध्यान जानुपर्छ भन्ने कुरा म गर्न चाहन्छु र यो विषय हामी लगातार उठाइराखेका छौँ। तर विपक्षी दलको नेताका हैसियतमा म फेरि यो विषयलाई यहाँ प्रस्तुत गर्न चाहन्छु र म के चाहन्छु भन्दाखेरि अब स्वाभाविक रूपमा प्रदेश सभाले पनि गम्भीर रूपमा यो विषयमा संवाद थालनी गर्नेछ। जबसम्म यो संवैधानिक कानुनी प्रश्नको निरूपण हुँदैन तबसम्म प्रतिपक्षको सहभागितामा सभा सञ्चालन गर्ने कुरा चाहिँ कठिन हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।